पाल्नुहुने सम्पूर्ण हाम्रो
नमस्कार and welcome to Travel My Journey मा। आज चाहिँ हामी साकेला उँभौली पर्वको अवसर पारेर अहिले हामी पार्टी स्थलमा हामी जाँदैछौँ। अहिले हामी चाहिँ साकेला स्थलमा आइपुगेका छौँ। साकेला परिवार ब्रुनाई हार्दिक स्वागत गर्दछ। यसरी अहिले हामी चाहिँ प्रवेश गर्दैछौँ। ह्याप्पी साकेला भाइ। मेरो प्रसाद थानहरू यसरी राखिएको छ यहाँ।
ल, यहाँ सिग्नेचर होला।
नमस्ते साकेला परिवार। नमस्कार and happy Sakela 2026 मनाउनलाई चाहिँ यसरी हामी सबै कल्चर आउटफिटमा रेडी भएर है बसेको सबैजना बहिनीहरूलाई।
ह्याप्पी साकेला।
एकछिनमा नाच्नुपर्छ। भर्खर हामी चाहिँ साकेला स्थलमा आइसकेका छौँ। नाच्नु, प्रसाद खानु बाँकी नै छ हाम्रो। साकेला उँभौली 2026 ब्रुनाईमा अहिले हामी आएका छौँ। यो आजको पूजा थान।
दादा दिदीहरूसँग।
पारुहाङ सुम्निमाले रक्षा गर्नु हामी सबैको। यतापट्टि झोल झन्टाहरू छ, चमरहरू, चर्खाहरू, हाम्रो पुर्खौली इतिहासहरू सबै कुरा समेटेको हुन्छ यो साकेला पर्वमा। ढोल झन्टाहरू सबै कुरा यहाँ राखिएको छ। यसरी साकेला स्थानमा। साकेला उँभौली 2026 को पावन अवसरमा अहिले हामी चाहिँ ब्रुनाईमा सेलिब्रेसन गर्दैछौँ।
2026 पूर्णिमा अहिले हामी सेलिब्रेसन गर्दै गर्दा अहिले आजको फर्स्ट टिपन टापन यहाँ आएको छ। भुटन सलाद यस्तै छ आजको हाम्रो फर्स्ट फेजको टिपन टापन।
अनि सिरियाबाट
खाना सुरु गरेर यहाँ सेलरोटी र मिक्स अचार पनि आएको छ।
तथा गैर जाति सम्पूर्ण हाम्रो साकेलामा पाल्नुहुने।
ट्राभल my जर्नीमा welcome छ, ट्राभल my जर्नीमा। अनि
2083 सालको ह्याप्पी साकेला दिदी सबैलाई।
हस्, धन्यवाद। ह्याप्पी साकेला बहिनी। अहिले चाहिँ हामी बहिनी फेरि पनि ह्याप्पी साकेला है। अब हामी चाहिँ फर्स्ट फेजको टिपन टापन खान आँटेको छौँ। बहिनी सबैलाई नमस्कार अनि ह्याप्पी साकेला। गर्मी छ यहाँ बाहिर भएको भएर। चिकन मोमो है?
हजुर, भेज मोमो।
भेज मोमो।
भेज मोमो, भेज मोमो।
यो चाहिँ के अरे बहिनी? तिते होइन? तिते भन्छ?
तिते, तिते।
तिते। यो चाहिँ राई समुदायको एकदमै फेमस खाना तिते र यतापट्टि मिक्स तिते र गुन्द्रुकको अचार जस्तो छ त बहिनी?
जस्तै छ दिदी।
है, तिते र गुन्द्रुकको अचार जस्तो छ। यतापट्टि ट्राई गर्नुहुँदैछ।
आदरणीय पाल्नुभएका पाहुनाहरू
साकेला, ह्याप्पी साकेला सबैलाई। फेरि पनि अहिले हामी चाहिँ यसरी फर्स्ट फेजमा छौँ खाना खानुको लागि।
अनि त्यही प्रकृतिलाई पूजा गर्ने हामी किराँत जाति आज यस साकेला उँभौली वर्ष 2086 अनि नेपाली सम्वत 2083 सालको यस उँभौली पर्वमा हामी यहाँ उपस्थित भएका छौँ। कतिले बाटो बिराए, तर त्यस्तो गलत बाटोमा नजानु होला, किनभने हामी भनेको प्रकृति पूजक हौँ। प्रकृति बगैर कुनै पनि धर्म, जीवन र कुनै पनि बाटोको परिकल्पना गर्न सकिँदैन। कन्टिन्यू रूपमा बिचमा केही तलमाथि भए पनि 1995 सालदेखि लगातार हामीले यस हाम्रो संस्कार र संस्कृतिलाई बचाउँदै आज यहाँसम्म 2026 सालमा ल्याइपुर्याएका छौँ। तपाईँ हामीले नै अलिकति चासो दिएर यसलाई राख्यो भने तपाईँ हाम्रो भावी सन्ततिले पनि यसलाई फलोअप गर्दै सुदूर भविष्यसम्म रहनेछ। म सधैँ भन्ने गर्छु, जब हाम्रो संस्कार र संस्कृति नै रहँदैन भने हाम्रो जात र जातीयता नै समाप्त भएर जान्छ। त्यसकारण संस्कार र संस्कृतिलाई सुरक्षा गर्न, संस्कार र संस्कृतिलाई सुरक्षा गरेर आफ्नो जातित्व पहिचान कायम राख्न तपाईँ हामीले यो संस्कार र संस्कृतिको जहिले पनि यसलाई फलोअप गर्दै जानुपर्छ भन्दै सम्पूर्ण तपाईँहरू साकेला नाच्न पाल्नुहुने, हेर्न पाल्नुहुने, किराँत राई जाति र गैर जाति सम्पूर्ण आज यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सदस्यगणहरूमा हाम्रो
सेलरोटी अब साकेला उँभौलीको
र सिरियाबाट अनि बाहिर जति पनि आउनु भएको छ, तपाईँहरू सबैलाई साकेला परिवार ब्रुनाई हार्दिक स्वागत गर्दछ।
खानै पर्यो।
अब केही छिनमा हामी हाम्रो म्युजिक राख्नेछ अनि त्यसको साकेलाको भरपुर आनन्द लिनुहोला। फेरि पनि भन्छु, सेफ्टी, आफ्नो बालबच्चाहरूलाई ख्याल गर्नुहोला प्लिज। सानो हाम्रो यस मनोरञ्जनको अवसरमा हामीलाई गहिरो केही पनि दुःखको चिजहरू आइ नपरोस्। आफ्नो बालबच्चाहरूलाई आमा बाबुहरूले कन्ट्रोल गरिदिनु होला। दाहिने बायाँ ड्रेनहरू परेको छ, फेरि पनि होसियार गर्नुहोला भन्दै अब नेक्स्ट हाम्रो कन्टिन्यू साकेला कार्यक्रम रहन्छ, त्यो चाहिँ हुन्छ।
सेलरोटीको साथमा यो चाहिँ आलु, तिते करेला, अनि पिस
ढोलमा चाहनुहुन्छ भने पनि स्वागत छ। सिरियाबाट आउनु भएको छ लक्का जवान भाइहरू, ढोलमा पनि नाच्नु सक्नुहुन्छ भन्दै हाम्रो आजको औपचारिक कार्यक्रम यहीँ समाप्त हुन्छ। र अब हामी सिल्ली नाचतिर जाँदैछौँ। रामजी गुरुजी, प्लिज, सिल्ली डान्सको गाना लगाइदिनु होला। Thank you very much. त्यसपछि अब सिल्ली माङ्पा, सिल्ली माङ्माहरू प्लिज स्टेजमा आइदिनु होला। अब हाम्रो साकेलाको नाच लगातार सुरु हुनेछ। Thank you very much.
Thank you very much.
हाम्रो निर्मला दिदी।
नाचिसकेर निस्केको। बुर्नाईमा एकदमै गर्मी छ यो बाहिर भएको भएर। नाचिसकेर निस्क्यौँ होइन। तपाईँ कति कति नाच्नु भयो अरे?
एक घन्टा दिदी, एक घन्टा नाचेको, सबभन्दा बेस्ट फिल भयो आफूलाई।
एक घन्टा भए पनि नाच्नु नै के अरे एकदम राम्रो हो नि त होइन।
नाच्नुभयो यसपालि। एक ठुलो राउन्ड भयो।
एक खन्को नाच्नु भयो अरे, बहिनी कति खन्को नाचे?
मैले दिदी पोख्रो खन्का हो, बनिसकेको छैन। बन्दा बन्दै त्यो।
बहिनी चाहिँ एक खन्को नाचेर निस्किनु भयो अरे, म चाहिँ धेरै खन्को नाचेर यसरी पसिनै पसिना भएर यहाँ यसरी नुहाएको जत्तिकै पसिना आइरहेछ। तर हजुर, मेरो हात
यसो गरेर हात पनि देखाउनु न। पसिनाको।
पसिना पसिना तरर भएको यहाँ टल्केको पसिना। त्यो पनि अब 6 महिनामा आउने चाड हो यो साकेला चाहिँ राई समुदायको महत्त्वपूर्ण चाडको रूपमा मानिन्छ। अहिले चाहिँ साकेला उँभौली, वर्षमा दुईचोटि हुन्छ, एउटा साकेला उँधौली र साकेला उँभौली। अहिले चाहिँ हामीले मनाउँदै गरेको चाहिँ बुर्नाईमा साकेला उँभौली पर्व अलमोस्ट चाहिँ सक्नु आँटेको छ। साकेला नाच, साकेला नृत्य हेर्दै हेर्दै अब हाम्रो यहाँ खाना खाने बेला भइसकेको छ। आजको डिनर आइपुगेको छ यहाँ। आजको साकेला 2026 करिब करिब अब सकिनु आँटेको छ। अन्तिम चरणमा धुमधामसँग मनाइरहेको छ। यसरी हामी चाहिँ खाना खाँदैछौँ। साकेला चाहिँ अब बुर्नाईमा करिब करिब आजको लागि समापन हुनु लागिरहेको छ। अन्तिम सक्ने तयारीमा अहिले हुनुहुन्छ। यहाँ साकेलाको थान बनाइएको छ। सक्ने तयारीमा।
हेलो, हेलो। कृपया ध्यान दिनुहोला, हामी आज साकेला उँभौलीको अन्तिम चरणमा आइरहेको छौँ।
हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पहिचान, कला संस्कृतिको सम्मान, हाम्रो पहिचान।
नेतृत्वमा साकेला नाचिन्छ।
साकेला नाच्छौँ।
त्यसपछि हामी केही
साकेला नाचेर उँभौली मनाऔँ।
हामी आफ्नो
प्रवासमा मौलिक संस्कृति जगाऔँ भन्दै
अब साकेला नाचको अन्तिम स्टेप हाम्रो म्युजिकको तालमा हुनेछ अनि हाम्रो सिल्ली माङ्पा र सिल्ली माङ्माको नेतृत्वमा साकेला नाचिनेछ। Thank you very much.
Thank you very much भनिसक्नुभयो आजको उद्घोषकज्यूले।